नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामी विशेष गरी यति बेला देशमा वैकल्पिक शक्तिका रूपमा उदाएका पार्टीहरू यति बेला अस्तित्वमा नै पो नरहलान् कि भन्ने खालको स्थिति पनि सिर्जना भइरहेको माहौल पनि रहेको छ। विशेष गरी अब नयाँ युवा शक्तिसहित आएको पार्टीले चाहिँ देशमा केही गर्ला कि भनेर आम जनतामा एउटा आशा भरोसाको जुन किरण छाएको थियो, त्यो कुराहरू चाहिँ यति बेला जुनै पार्टी आए पनि, जुनै नयाँ शक्ति आए पनि आखिर अवस्था त उही नै हुने रहेछ कि भन्ने खालको एउटा आम जनगुनासो पनि सुनिन थालेको अवस्था रहेको छ। आज हामी समग्रमा नेपालको यो समसामयिक राजनीतिक माहौलको विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ विवेकशील साझा पार्टीका नेता मिलन पाण्डे। सर, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
हस्, thank you.
हजुर, अब विशेष गरी यहाँ उज्जवल थापा नेतृत्वको विवेकशील नेपाली अभियान मार्फत 2070 सालबाट राजनीतिमा आउनुभयो। 2076मा विवेकशीलको नेपालीको अध्यक्ष र 2077मा साझा पार्टीसँग एकतापछि बनेको विवेकशील साझा पार्टीको संयोजक पनि बन्नुभयो। अहिले के गरिरहनु भएको छ? यति बेला पार्टीको त नाम निशानै पो छैन कि भन्ने खालको पनि स्थिति सिर्जना भइरहेको एउटा आभास पनि हुन थालेको छ। पार्टीलाई कतिको सक्रियतर्फ लाने के कोसिस गरिरहनु भएको छ, यहीँबाट सुरुवात गरौँ।
हस्, धन्यवाद। तपाईँले मेरो जे पृष्ठभूमि भन्नुभयो त्यही नै हो राजनीतिक पृष्ठभूमि। दुईवटा कुरा। पहिला चाहिँ तपाईँको त्यो जुन इन्ट्रोवाला पार्टमा थियो नि, तपाईँले एउटा भारी शब्द प्रयोग गर्नुभयो, वैकल्पिक राजनीतिक दलहरू अस्तित्व जोगाउनै सङ्घर्ष गरिरहेका छन् भन्नुभयो। मलाई त्यस्तो लाग्दैन। मलाई चाहिँ यो विगत 10 वर्ष तपाईँले 70देखि जोड्नुभयो, 69मा विवेकशील अभियान सुरु भयो, 74मा स्थानीय तहमा रन्जु दर्शना मेयरको रूपमा उठ्नुभयो, त्यस पछाडि देशभरि एउटा नयाँ भाइब आयो, त्यही भाइब मार्फत 79मा बालेन शाह मेयर बन्नुभयो, रासोपाको उदय भयो। रासोपाको उदय सँगसँगै नेपालमा चौथो शक्तिको रूपमा होइन संसदमै 21 जनाको प्रतिनिधित्वसहित होला। त्यसमा तपाईँले विवेकशील नाम खोज्नुभयो भने त्यहाँ अब नपाउनु होला, तर हाम्रा साथीहरू जो विवेकशील मुभमेन्टबाट आउनुभयो त्यही मुभमेन्टबाट त्यहाँ पुग्नुभयो। त्यही भएर मैले चाहिँ पहिला सुरुमा चाहिँ यो वैकल्पिक राजनीति अस्तित्वको सङ्कटमा छ भन्दाखेरि मलाई त्यस्तो लाग्दैन। अब प्रश्न त आइहाल्छन्, हेर्नुहोस् अहिले तपाईँ र मेरो इन्टरभ्यू हेरिसकेपछि पनि तपाईँमा पनि केही प्रश्न आउँछन्, ममा पनि केही प्रश्न आउँछन्, त्यो त सधैँ स्वाभाविक नै हो। तर अहिले त प्रश्न त म त काङ्ग्रेसमा आइरहेको देख्छु। काङ्ग्रेसका नेताहरू सङ्घर्ष गरेर होइन एमालेसँग मिल्नुपर्छ भनेर केपी बाको गुणगान गाइरहेका छन्। एमालेका नेताहरू होइन काङ्ग्रेस नै हो प्रजातन्त्र लोकतन्त्रको धरोहर भनेर मैले कसको इन्टरभ्यू हेरिरहेको थिएँ भने उहाँहरू आफ्नो अस्तित्व जोगाउनको लागि चाहिँ मिलिराख्नु भएको छ होइन। काङ्ग्रेस र एमाले दुईवटा जाइन्ट फोर्सहरू मिल्नुपर्ने बाध्यता किन आयो भन्दा यसको पछाडि काहीँ कतै त्यही 70 सालको मुभमेन्ट जुन तपाईँले कुरा गर्नुभयो त्यसकै कारण होइन र। त्यही भएर अस्तित्वको सङ्कटमा चाहिँ पुराना दलहरू छन् होइन, नयाँ दलहरूका आफ्ना समस्या होलान्, प्रश्नहरू होलान् जुन स्वाभाविक छ, हुन्छ। अहिले धेरैले अब तल कमेन्टमा पनि यो मान्छेले दारी पालेको मलाई चित्त बुझ्दैन भन्ला, अब कस्तो दारी पालेको चित्त नबुझ्न सक्छ भनेर त प्रश्नहरू जहाँ पनि आउँछन्, जेमा पनि आउँछन्। त्यो भएर सङ्कटमा चाहिँ तपाईँको इन्ट्रोलाई मेरो तर्फबाट सच्याउनु पर्दाखेरि चाहिँ सङ्कटमा पुराना दलहरू छन्, नयाँ दलहरू चाहिँ उदयमान शक्तिहरू नै हुन् भनेर म सुरु गर्न चाहन्छु। मिलन पाण्डेको हकमा चाहिँ मैले 79मा इलेक्सन लडेँ। इलेक्सन हारिसकेपछि चाहिँ यो चाहिँ कस्तो हुँदो रहेछ भने एक दशकमा संविधान पनि संशोधन गर्ने भनेर जुन भन्छन् नि हामी, एक दशकपछि सेल्फ रिफ्लेक्ट गर्नुपर्ने रहेछ। र विगत एक डेढ वर्षदेखि चाहिँ मेरो हेल्थको कारणले पनि मेरो एक्सिडेन्ट भएर म 6 महिना त हस्पिटलाइज नै हुनु पऱ्यो, बेड रेस्ट नै गर्नु पऱ्यो। र यो एक दशक एकदमै दिनरात तपाईँको केही नभनिकन जुन खटाइ थियो त्यसलाई मार्छु पनि र आफ्नो नेतृत्व आफ्नो क्षमतामा सेल्फ रिफ्लेक्ट गर्छु भनेर व्यक्तिगत रूपमा म चाहिँ सेल्फ रिफ्लेक्सनको मोडमा पार्टीको राजनीतिक गतिविधिहरूमा पनि संलग्न छु। तर अलिकति यो आन्दोलनलाई फेरि के गर्यो भने चाहिँ यसलाई अझै छिटो इस्ट्याब्लिस गर्न सकेला, परिणाममुखी बनाउन सकेला भनेर छलफल गर्ने, अध्ययन गर्ने, आफ्नो स्किल डेभलप गर्ने काममा व्यस्त छु।
हजुर, अब यहाँले भनिहाल्नुभयो त्यो अस्तित्व सङ्कटमा चाहिँ पुराना दलहरू चाहिँ परेका छन्, अहिले नयाँको वैकल्पिक शक्तिहरू त उदयमान अवस्थामा छन् भनेर भन्नुभयो होइन।
हो नि, हो नि,
यहाँले भनेको कुरा ठिक पनि हो। यदि यति बेला अब देशकै ठुला दलहरूले चाहिँ एकअर्कामा मिलेर सरकार गठन गर्नुपर्ने स्थिति, आफ्नै बारेमा राम्रो राम्रो कुरा चाहिँ फैलाउनुपर्छ है भन्ने खालको त्यो स्थिति सिर्जना पनि भइरहेको अवस्था रहेको छ।
हो नि,
यद्यपि अब यहाँले भनेअनुसार यो त्यो मैले भन्न खोजेको होइन, अस्तित्व सङ्कटमा परेको छ, आम जनतामा चाहिँ एक किसिमको नयाँ शक्तिहरू आएर पनि के भयो त, आखिर उही पुरानै शैलीमा यहाँहरूले त त्यो परम्परागत पार्टीहरू चाहिँ असफल भए भनेर चाहिँ जुन नयाँ रूपमा चाहिँ सुसंस्कृत सुसङ्गठनसहित राजनीतिमा आउनुभएको हो नि त होइन।
हो।
त्यो कुरा चाहिँ जो आए पनि आखिर उही नै त रहेछ नि अवस्था हाम्रो भन्ने खालको एउटा जुन स्थिति सिर्जना भएको छ, यो कुरालाई चाहिँ यहाँले कसरी चिर्न चाहनुहुन्छ त?
मैले चाहिँ यसलाई एक्सपेरिमेन्टको रूपमा हेर्छु। हेर्नुहोस्, पोलिटिकल साइन्स हो नि त होइन, त विज्ञान नै हो, विज्ञानमा त एक्सपेरिमेन्ट आवश्यक छ। 2070 सालमा उज्जवल थापा लगायत 4 जना युवाहरूले चाहिँ काठमाडौँका विभिन्न ठाउँमा उम्मेदवारी दिनुभयो। स्वतन्त्र उम्मेदवारी थियो, हामीले बिर्सिन नहुने भने 70 सालमा एउटा स्वतन्त्र आन्दोलन अभियान चाहिँ पछि पार्टीमा रूपान्तरण भयो, एकीकरण भयो, एकीकरण भएर पनि फुट भयो, फुट भइसकेपछि पुनः एकीकरण भयो, पुनः एकीकरण भइसकेपछि चाहिँ त्यति बेला पार्टीमा दुईवटा धार, एउटा गणतन्त्र संविधान मान्ने धार र एउटा गणतन्त्र नमान्ने राजावादी धारमा चेन्ज भयो। यो सबैलाई चाहिँ मैले एउटा एक्सपेरिमेन्टको रूपमा, अनुभवको रूपमा लिएको छु। अहिले बालेन शाहहरू हेर्ने हो भने हर्क साम्पाङजीहरू, गोपीजीहरू जोसँग उहाँहरू जित्नुभन्दा अगाडि कुनै न कुनै रूपमा यो आन्दोलन अथवा हामी आफै काम गरिरहेको थियौँ, उहाँले एउटा एक्सपेरिमेन्ट के गरिराख्नु भएको छ भने स्थानीय तहमा गैर दलीय हिसाबबाट काम गर्दाखेरि चाहिँ कतिको गाह्रो छ, कतिको डेलिभरी गर्न सकिन्छ भनेर एउटा एक्सपेरिमेन्ट गरिराख्नु भएको छ। रासोपा उसले सङ्गठन बनायो 6 महिनामा, तपाईँको सरकारमा दुई दुईचोटि गयो, एउटा एक्सपेरिमेन्ट गरिरहेको छ। फेरि यो एक्सपेरिमेन्ट कहाँ राजनीति भने एक्सपेरिमेन्ट भन्नु होला, काङ्ग्रेस एमाले पनि त अलि एक्सपेरिमेन्ट त गरिरहेको छ नि त होइन। यो पोलिटिकल साइन्स भनेको एक्सपेरिमेन्ट हो क्या होइन। आफ्नो आइडियोलोजीलाई, आफ्ना बुझाइहरूलाई, आफ्नो क्षमतालाई एक्सपेरिमेन्ट गर्ने हो, डेलिभरी गर्ने हो। अनि त्यही भएर मैले चाहिँ के देख्छु भने अहिले विवेकशील अभियान जुन पार्टी अगाडि बढाएको थियो, विवेकशील साझा पार्टी अहिले तपाईँको एक लेभलमा होइन, केही समय अलिकति ब्याक गियरमा रहेर आफूलाई फेरि एकचोटि रिडिफाइन कसरी गर्ने, साङ्गठनिक कामहरू कसरी गर्ने, आइडियोलोजीमा फेरि एकचोटि रिथिङ्क कसरी गर्ने, कोर भ्याल्युजमा सुसंस्कृत राजनीति भने त मूल्य मान्यताको राजनीति हो नि त, त्यसलाई चाहिँ कसरी रिडिफाइन गर्न सकिन्छ भनेर त्यो एक्सपेरिमेन्ट गरिरहेको छ। बालेनजीहरू लगायत साथीहरू स्वतन्त्र रूपमा मेयरको रूपमा स्थानीय तह चलाएर एक्सपेरिमेन्ट गरिराख्नु भएको छ। रासोपाले आफैमा एउटा राष्ट्रिय दलको रूपमा उधार एक्सपेरिमेन्ट गरिरहेको छ। भन्दा हिजो यो तिनवटा शक्ति कुनै न कुनै रूपमा एउटा थियो होइन, अहिले तिनवटा एक्सपेरिमेन्ट भएको छ, समय आएपछि फेरि एउटा ठाउँमा आउँछ, एउटा एक्सपेरिमेन्ट अर्को गर्छ होइन, फेरि अगाडि लिएर जान्छ भन्ने लाग्छ। त्यही भएर म चाहिँ होपफुल हुनुपर्छ। प्रश्न त आउँछ हेर्नुहोस् होइन, प्रश्नसँग डराउनु हुँदैन। फेरि हाम्रो मानव स्वभाव नै के हो भने परिणाम चाहिहाल्यो भन्ने छ नि त। तपाईँले फेसबुकमा फोटो राख्ने बित्तिकै तपाईँलाई लाइक आइहालोस् भन्ने अपेक्षा हुन्छ नि त। राजनीति पनि त यस्तै हो नि होइन। मैले भोट हालेको छु, मलाई भोलि बनिदियोस् भन्ने, मैले रासोपालाई भोट दिएँ अथवा बालेनलाई भोट दिएँ, म त भोलि नै चाहियो भन्ने त्यो एउटा स्वाभाविक टेन्डेन्सी हो। यसमा चाहिँ लिडरसिपले बुझाउन सक्नुपर्छ, टाइम टु टाइम के काम गरिरहेको छु, कसरी सोचिरहेको छु, हाम्रो सङ्गठनले कसरी यो योजना बनाइरहेको छ भनेर नागरिकलाई कम्युनिकेट गर्यो भने त्यो कम्प्लेन चाहिँ घट्दै जान्छ भन्ने लाग्छ।
हजुर, अब त्यसो भए कि विवेकशील साझा पार्टी चाहिँ 2084मा चाहिँ अलिक सशक्त भएर नै आउनका लागि लागि परिरहेको छ भनेर बुझ्न मिल्यो?
होइन, राजनीति गर्ने भने जस्तै भन्नुहोस् न, त्यो यदि मलाई म कन्भिन्स हुन थिएँ भने त म विवेकशील साझा पार्टीमा बस्दिनँ थिएँ होला नि त होइन। म आज विवेकशील साझा पार्टीमा 10 वर्ष अगाडि पनि थिएँ, अहिले 12 वर्ष जति भयो म विवेकशील साझा पार्टीमै छु भन्नुको अर्थ मेरो कन्भिक्सन के हो भने अहिले तलमाथि हुन्छ हेर्नुहोस् होइन, तपाईँको पनि कुनै प्रोग्राम राम्रो जाला, कुनै प्रोग्राम अलिकति ठिकै मात्र जाला। हाम्रो पनि कुनै कुनै बेलामा 74को इलेक्सन राम्रो गएको थियो, यद्यपि टेक्निकल्ली हामी संसदमा पुग्न सकेनौँ राष्ट्रिय प्रतिनिधि सभामा, पछि अलिकति नराम्रो गयो। मेरो कन्भिक्सन के हो भने 84 चाहिँ वैकल्पिक राजनीतिको हो, 84 चाहिँ वैकल्पिक राजनीतिले लिड गर्छ भन्ने कन्भिक्सन हो। त्यो अनुसारका मैले काम भएको पनि देखिरहेको छु र म आफै पनि काम गरिरहेको छु।
हजुर, अब यति बेला जस्तो राजसभाकै कुरा गरौँ होइन, राजसभामा यति बेला सहमहामन्त्री पदबाट सुमना श्रेष्ठले राजीनामा पनि दिनुभयो होइन। राजसभाको भित्रको विवाद पनि यति बेला बाहिर निस्किरहेको अवस्था रहेको छ। अब सभापति रवि लामिछानेले सहकारी मुद्दा प्रकरणमा चाहिँ बारम्बार हिरासतमा बसिरहनु परेको स्थिति रहेको छ होइन। यो बेलामा चाहिँ अब राजसभा त अब छोटो समयमा राष्ट्रको चौथो शक्ति बनेर उदाएको थियो नि त होइन। यो कारणले गर्दा चाहिँ अब रासोपा जसलाई चाहिँ आम जनताले एउटा भरोसाको केन्द्र बनाएका थिए होइन, अब त्यही व्यक्ति चाहिँ सहकारी मुद्दामा पक्राउ परिरहँदाखेरि यो घटनाले गर्दा अनि रासोपाभित्रको अहिले विवाद छताछुरा भइरहँदाखेरि चाहिँ अब रासोपाको यहाँलाई पनि यहाँले निहालिरहनु भएको होला होइन। यो परिदृश्यहरू हेर्दाखेरि चाहिँ खासमा काम गर्नलाई के कुराले चाहिँ छेक्दो रहेछ अथवा त्यहाँभित्र सङ्गठनभित्र चाहिँ के कस्ता चुनौतीहरू चाहिँ भोग्नु पर्दो रहेछ? यहाँहरूकै पार्टी पनि धेरैचोटि टुटफुट हुँदै एकता हुँदै भयो होइन, के के खालका कस्तो खालको चुनौतीहरू चाहिँ देखा पर्ने रहेछन् खासमा?
यो चाहिँ मलाई पनि सुरु सुरुमा चाहिँ यो के भयो होला, हामी त देश बनाउन आएको, किन कन्फ्लिक्ट छ पार्टीभित्रै, किन एउटा नेताले अर्को नेतालाई एक्सेप्ट गर्दैन भनेर मलाई पनि लाग्थ्यो। पछि मैले अलिअलि राजनीतिशास्त्र बुझ्दै जाँदाखेरि अथवा विवेकशील पार्टीमै काम गरिराख्दा के रियलाइज गर्न थालेँ भने सङ्गठन भनेको पनि मान्छेहरू मिलेरै बन्ने त हो नि होइन, त्यसकै एउटा कम्बाइन्ड फोर्स हो। घरमा त तपाईँ हाम्रो फ्यामिलीमा दुईजना दाजुभाइ हुन्छ, त्यहाँ कन्फ्लिक्ट भइरहेको हुन्छ, टोलमा झगडा परिराखेको हुन्छ भने पार्टीमा नि त्यो स्वाभाविक रहेछ होइन। तपाईँको नयाँ पार्टी भन्दैमा त्यहाँ कन्फ्लिक्ट नहुने होइन रहेछ, त्यहाँ कन्फ्लिक्ट हुन्छ। अब समस्या के हो भने नयाँ पार्टीहरूले चाहिँ कन्फ्लिक्ट म्यानेज गर्न जान्नुपर्छ। कुन कुरालाई चाहिँ अब हामीले जानेनौँ, विवेकशील साझा पार्टीले पार्टीभित्र कन्फ्लिक्ट आयो, हामीले त्यसलाई म्यानेज गर्न जानेनौँ। अब हामीबाट सिकेर रासोपाले चाहिँ त्यो म्यानेज गर्नुपर्छ भन्ने लाग्छ। तपाईँले दुईवटा विषय अर्को के उठाउनु भयो भने त रवि लामिछानेजीको बारेमा अदालतमा मुद्दा छ, अब म त्यो मुद्दाको बारेमा उहाँले गर्नुभयो गर्नु भएन भनेर भन्ने आधिकारिक मान्छे पनि होइन, मलाई थाहा हुने विषय पनि भएन, तर यो नभइदिया भए हुन्थ्यो भन्ने आम नागरिक चाहिँ हो।
हजुर
र मलाई अब दुईवटा कुरा छ यसमा, एउटा चाहिँ सत्य तथ्य के हो, छिटोभन्दा छिटो आइदियो भने आम नागरिकको भलो हुन्छ, वैकल्पिक राजनीति गर्नेको भलो हुन्छ, रासोपाको भलो हुन्छ भन्ने लाग्छ। र त्यसमा चाहिँ सरकारले राजनीतिक प्रतिशोध यदि साधेको छ भने, उहाँले त भनिराख्नु भएको छ नि त रासोपाको क्लेम छ भने यो सरकारले चाहिँ नियतवश रूपमा चाहिँ रवि लामिछानेलाई फसायो, फसाउँदैछ, यो के तपाईँ राजनीतिक प्रतिशोध साध्यो भन्ने छ, त्यो गरेको छ भने त्यो नगरोस्। यदि त्यो चाहिँ आम नागरिक फिल गर्ने गरेर नगरोस्, अरू चाहिँ अदालतले निष्पक्ष रूपमा चाहिँ दोषी भए कारवाही गरोस्, निर्दोष भए छिटोभन्दा छिटो छोडोस्, किन यो चाहिँ देशको भविष्यसँग पनि जोडेको एउटा चौथो शक्तिसँग जोडेको विषय पनि हो। रविजीको बारेमा मलाई योभन्दा भन्नु केही पनि छैन। सुमनाजीको बारेमा जुन राजीनामा गर्नुभयो, मैले त्यसलाई चाहिँ उहाँले एउटा यो मोमेन्टमा मलाई यो बारेमा व्यक्तिगत रूपमा केही पनि थाहा छैन, तर अब्जर्भर भएर हेर्दाखेरि चाहिँ उहाँले भनेअनुसार चाहिँ के भन्नुभयो भने म चाहिँ दुई तिनवटा पद लिएर काम गर्दाखेरि चाहिँ मलाई अलिकति गाह्रो भयो, त्यही भएर म अब संसदमा मात्र फोकस हुन्छु भनेर उहाँले जे मैले मिडियाहरूमा सुने त्यो भने भए त ठिकै हो त। अब हिजो किन दुईवटा पद लिस्, अब त्यही रियलाइजेसन भयो होला नि त पोजिटिभ नोटबाट हेर्नु पर्दाखेरि चाहिँ। अनि त्यही भएर ठिकै हो। अब उहाँले म सांसद पदलाई अलि मोर फोकस भएर काम गर्छु, एज अ सांसद डेलिभरी दिन्छु भन्नुभएको छ, सकारात्मक रूपमा लिउँ भन्ने लाग्छ।
हजुर, यसलाई पनि एक्सपेरिमेन्टकै रूपमा लिने भनेर बुझ्न सक्यो त्यसो भए।
अनि यसले एक्सपेरिमेन्टलाई नेगेटिभ टोनमा नहेरौँ। उहाँले दुईवटा सहमहामन्त्री र सांसद मन्त्री भएर काम गर्नुभयो, उहाँलाई के लाग्यो होला भने है, फेरि म उहाँको प्रवक्ता पनि होइन, मलाई थाहा हुने विषय पनि भएन, तर एज अ अब्जर्भर हेर्दाखेरि चाहिँ तिनवटा पद लिएर काम गर्दा यता पनि डेलिभरी गर्न नसकेको, यता पनि नसकेको, यता पनि नसकेको जस्तो उहाँलाई लाग्यो। मैले इन्टरभ्यूहरूमा उहाँको कुरा सुन्दाखेरि चाहिँ। अनि उहाँले के भन्नुभयो भने होइन, म अब सांसदको रूपमा मोर इफेक्टिभ र प्रोडक्टिभ हुन्छु भन्नु त ठिकै हो त। यसमा हामीले राजीनामा दिनुभयो भनेर त्यो धेरै अब ल पार्टी सिद्धियो भनेर जोड्न आवश्यक छैन। फेरि भोलि उहाँलाई अर्को ल मैले सांसद डुइङ गुड, मसँग समय छ, I want to contribute भनेर पार्टीले अर्को जिम्मेवारी दिइहाल्ला नि त।
हजुर, यस्तै सामान्य रूपमा लिन सकियो। हजुर, अब यति बेला देशमा विशेष गरी यति बेला काठमाडौँ चाहिँ आन्दोलनमय बनेको स्थिति छ होइन, यो परिदृश्यलाई यहाँले कसरी निहालिरहनु भएको छ?
एकदमै एकदमै। म हिजो एकजना पूर्व मन्त्री र एउटा पार्टीको प्रभावशाली नेतासँग थिएँ होइन, अनि मैले हाँसेर के हुँदैछ भनेर सोधेँ, अनि उहाँले लामो पज लिनुभयो, एकछिन सोच्नुभयो र के भन्नुभयो भने यो देश भोलि पनि नबन्ने भयो मिलनजी भन्नुभयो के होइन। हामी राजनीति किन गरिरहेका छौँ भन्दाखेरि आज समस्या छ, आज हामी पोलिटिक्स गरेर सल्भ गर्छौँ र भोलि देश बन्छ भनेर हो नि त। मभन्दा सिनियर मन्त्री भइसकेको व्यक्ति उहाँले लामो पज लिएर सोचेर यो देश भोलि पनि बन्दैन भनिराख्दाखेरि चाहिँ अलिकति दुःख लागेको छ पहिलो कुरा। अनि यही सेरोफेरोमा हेर्दाखेरि चाहिँ अहिले सडकमा आन्दोलन नै आन्दोलन छ, शिक्षकको आन्दोलन, सहकारी पीडितको आन्दोलन, चिकित्सकको आन्दोलन, कर्मचारीहरूले पनि आन्दोलन गर्छौँ भनेर नोटिस दिएको छ, राप्रपाको आन्दोलन, अलि अगाडिसम्म रासोपाको आन्दोलन, हाम्रो गणतन्त्र चाहिन्छ भन्ने प्रचण्डजीकोहरूको आन्दोलन, गणतन्त्र हुनु भएन राजाबाजी चाहियो भन्ने अर्को आन्दोलन, हाम्रो अर्को जनमोर्चाको अर्को आन्दोलन, सङ्घीयता चाहिन्छ चाहिँदैन भन्ने।
चिकित्सकको आन्दोलन, हजुर, जोगाउनु पर्नका लागि। हजुर
अब यो चाहिँ अहिले अब थाहा छैन, यो इतिहास हेर्दा पनि चैत्र वैशाख चाहिँ अहिले आन्दोलनकै सिजन जस्तो पनि नेपालमा दसैँ आयो भने जस्तै आन्दोलनको सिजन जस्तो पनि देखियो। तर यसमा एउटा दुःख चाहिँ के लागेको छ भने यस्ता आन्दोलनहरू पनि बारम्बार पहिला पनि भएका हुन्, अहिले पनि हुन्छन्, ठिकै हो, तर सरकारले चाहिँ प्रब्लमलाई सल्भ गर्ने हो र मलाई यो आन्दोलन भयो समस्या होइन, तर यसलाई सरकारले राज्यले कसरी डिल गरिरहेको छ भन्दाखेरि चाहिँ त्यो राम्रोसँग गरिरहेको छैन। अहिले राज्य भने सरकार भनेको भन्दाखेरि त केपी ओली र अनि काङ्ग्रेस हो नि त ब्याकअपमा होइन, देउवाजी हो।
हजुर
अनि केपी ओलीजीका स्टेटमेन्टहरू सुन्दाखेरि चाहिँ दुःख लाग्छ। आन्दोलनलाई भड्काउने खालको, उहाँ त प्रतिपक्षी दलको नेता होइन नि, उहाँ त प्रधानमन्त्री हो नि, हामी सबैको अभिभावक हो नि, ती आन्दोलन गर्ने मान्छेको नि अभिभावक हो नि होइन। उहाँले चाहिँ त्यो आन्दोलनलाई अलिकति चिडाउने भड्काउने खालका अभिव्यक्ति दिँदाखेरि चाहिँ आन्दोलन भयो त्यसमा समस्या होइन, तर त्यसको ह्यान्डलिङमा चाहिँ हाम्रो गभर्मेन्ट कति इनइफिसियन्ट, कतिपय केसमा अमानवीय होइन, असंवेदनशील होइन।
हजुर हजुर, त्यो तिनकुने घटनालाई पनि लिन सकिन्छ अस्ति भर्खरको। हजुर
अस्तिको तपाईँ हामीले त्यो चैत 15 को घटना पनि लिन सक्छौँ, त्यसलाई अझै बेटर रूपमा ह्यान्डल गर्न सकिन्थ्यो त। ए माग त उठ्छ त। तपाईँ हरेक लोकतान्त्रिक देशमा गएर हेर्ने हो भने राष्ट्रपति अथवा प्रधानमन्त्रीको कार्यालय बाहिर 15औँ 25औँ आन्दोलनकर्ताहरू प्लेकार्ड लिएर बसिरहेका हुन्छन्, व्हाइट हाउसको बाहिर पनि बसिरहेको छ, दिल्लीको बाहिर पनि बसिरहेको छ त। तर त्यसलाई कसरी ह्यान्डल गर्ने, कसरी म्यानेज गर्ने भन्ने चाहिँ इम्पोर्टेन्ट हो। त्यो म्यानेजमेन्ट चाहिँ मैले पुरानो दलका साथीहरूले गर्न सकिरहेको देखाएको छैन। तपाईँको मेरो आजको चिन्ता चाहिँ के हो भने जो म्यानेज गर्नुपर्छ भनेर नयाँ दलहरू आइरहेका छन्, वैकल्पिक दल भनेर आएका छन्, उनीहरूले चाहिँ गरिरहेका छन् भन्दाखेरि उनीहरूले पनि सकिरहेका छैनन् भन्ने चाहिँ चिन्ता छ। पुरानोले पनि सिक्नु पर्यो, नयाँले पनि त्यो क्यापासिटी बिल्ड गर्नु पर्यो भन्ने चाहिँ हो।
हजुर, अब ठुला ठुला परिवर्तनहरू आन्दोलनबाटै सम्भव भएको पनि छन्। त्यसैले गर्दा हरेक कुराको लागि चाहिँ यति बेला हाम्रो देशमा चाहिँ कस्तो स्थिति बन्यो भने जे कुरा परिवर्तनको लागि पनि सडकमै उत्रिनु पर्ने बाध्यता बन्यो क्या।
छ नि, हो नि। त्यसमा भनौँ न शिक्षकहरूको आन्दोलनमा अब यो यति ठुलो इस्यु हो, 4 लाख 5 लाख एसी दिएर बसेका विद्यार्थीहरूको कापी चेक भएको छैन।
हजुर
कापी चेक नहुनु भने रिजल्ट नआउनु हो, रिजल्ट नआउनु भनेको 11 क्लासमा भर्ना नहुनु हो।
हजुर
पर्सि 11 गतेदेखि 12 को इक्जाम छ र यो चाहिँ भर्नाको बेला हो होइन।
हजुर
तपाईँ अहिले पनि विभिन्न रिपोर्ट अनुसार मलाई लाग्छ 10-15% एभरेजमा हेर्दाखेरि चाहिँ विद्यार्थीहरू स्कुलभन्दा बाहिर छन्। अहिले त के गर्नु पर्थ्यो भने प्रधानमन्त्रीले, शिक्षकहरूले, प्रिन्सिपलहरूले चाहिँ भर्ना अभियान चलाउनु पर्थ्यो। प्रधानमन्त्री मेरो म चाहिँ एज अ सिटिजन चाहिँ यो देशको प्रधानमन्त्री चाहिँ अहिले भर्ना अभियानमा लाग्नु पर्थ्यो क्या, आफ्नो निर्वाचन क्षेत्र जाने अथवा मन्त्रीहरूलाई पठाउने, इन्फ्लुएन्सरहरू, हिरो हिरोइनहरूलाई चाहिँ होइन, ल जानुहोस्, छोरी किन पढाउनु पर्छ, छोरा किन पढाउनु पर्छ, पढेपछि के हुन्छ भने त्यो बुझाउनलाई त पुरै देश नै भर्नामय हुनुपर्ने ठाउँमा त्यो भर्ना छोडेर अहिले हामी फेरि आन्दोलन गर्नलाई चाहिँ माइतीघरमा उफ्रिराखेका छौँ, कराइराखेका छौँ र प्रधानमन्त्रीले त्यसलाई सम्बोधन गर्नेतिर भन्दा पनि चिराउनेतिर गएको अभिव्यक्तिहरू आउँदाखेरि चाहिँ यो चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्ट अनि प्रब्लम सल्भ गर्ने क्यापासिटी नभएको हो कि जस्तो लाग्छ।
हजुर, अब यहाँले शिक्षा क्षेत्रमा पनि कलम चलाउँदै आउनुभएको छैन।
हो
यति बेला शिक्षकहरू नै जुन चाहिँ विद्यालयमा हुनुपर्ने यति बेला सडकमा हुनुहुन्छ।
हो
अब शिक्षा ऐन जारी नभएसम्म सडक नछोड्ने भनेर उहाँले अडान नै राखिसकेको स्थिति रहेको छ।
हो
अब सरकारले यति बेला बजेट अधिवेशनमा पनि यो मुद्दा चाहिँ यो मागलाई चाहिँ सम्बोधन गरिन्छ जस्तो लागेको पनि यो अवस्था देखिँदैन होइन। सभामुखले नै भन्नुभएको छ यो सम्भव छैन भनेर। अब यो नरोकेको खण्डमा चाहिँ कस्तो स्थिति सिर्जना होला?
हेर्नुहोस्, यो चाहिँ यदि क्यापेबल लिडर हुन्थ्यो भने यहाँ चाहिँ समस्या के हो भने हरेक प्रधानमन्त्री र हरेक शिक्षा मन्त्री जो जो नयाँ आउँछ उनीहरूले सम्झौता गर्दै दुईचोटि सम्झौता गरे जे जे भन्छन् त्यो नसोचिकन संविधान अन्तर्गत छ कि छैन, शिक्षा नीति अन्तर्गत छ कि छैन नसोचिकन एग्रिमेन्ट गरिदिने क्या।
हजुर
अनि तब मन्त्रीले गरे त राज्यले गरे हो नि त, सरकारले गरे हो नि त। अनि शिक्षकहरू त्यो मुद्दा लिएर अहिले आउनु भएको छ, त्यो पुरानो गरेको सम्झौता लागू गर भनेर आउनु भएको छ भन्दा राज्यले उहाँलाई ढाँट्यो होइन, ठग्यो एक लेभलमा, त्यो हिसाबबाट ठिकै हो।
हजुर,
तर शिक्षकहरूले नि के बुझ्नु जरुरी छ भने अहिले प्राथमिक रूपमा भनेर चाहिँ भर्ना गराउने, झन् हाम्रो अहिले भनौँ न सार्वजनिक शिक्षा यति खस्क्यो भन्ने रिपोर्ट आउँछ, झन् यही बेलामा एउटा अभिभावकले मकै पोल्ने तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले अब सार्वजनिक विद्यालयमा लगेर कसरी भर्ना गर्ने भन्नुहोस् न, त्यो कन्फिडेन्स कहाँबाट आउँछ भन्दा आउँदैन। शिक्षकहरूको यो हालत छ, आन्दोलन छ भन्दाखेरि हामीले सार्वजनिक शिक्षा बलियो बनाउनु पर्ने, झन् कमजोर पो बनाइरहेका छौँ कि यो राइट टाइम होइन कि भनेर शिक्षकहरूले पनि सोच्न
यो आन्दोलनमा यहाँको एकबद्धता छ कि छैन त्यसो भए?
होइन। त्यसमा इस्यु अनुसार हुन्छ, म होलसेलमा कुरा गर्दिनँ होइन। मैले फेसबुकमा मजाले लेखेको छु, म यो बारेमा स्पष्ट छु। जस्तै उहाँहरूको हिडन माग दुई तिनवटा छ। पहिलो, शिक्षकहरूले राजनीति गर्न पाउने भनेर भनेको छ, त्यसमा नो, मेरो सहमति छैन। शिक्षकहरूले दलको झोला बोक्ने होइन, होइन, डस्टर बोक्ने हो, मार्कर बोक्ने हो, किताब बोक्ने हो, क्लासमा जाने हो, पढाउने हो। अर्को, उहाँले हाम्रो सेवा सुविधा राम्रो हुनुपर्छ भनेको छ, एकदम राइट। शिक्षकहरू मैले हावातालमा बोल्या होइन, शिक्षकहरूको तलब यो देशमा सबैभन्दा हाइएस्ट हुनुपर्छ, एउटा म त सांसदभन्दा 1 रुपियाँ बढी हुनुपर्छ भनेर भन्छु। शिक्षकहरूको मर्यादाक्रम जुन खोज्नु भएको छ त्यो मर्यादाक्रम सांसद सरह मानार्थ मर्यादाक्रम हुनुपर्छ भनेर मैले नेसनल ब्रोडसिटमा 4-5 वर्ष अगाडि लेखेको छु होइन, भने यो माग जायज छ। अर्को उहाँहरूको माग के छ, हामी स्थानीय तहको अन्तर्गत चाहिँ हामी बस्दैनौँ भनेर भन्नुभएको छ। अब यसमा डिबेट गरौँ, यो त संविधान आजको मितिमा त बस्नै पर्छ। मावि 12 कक्षासम्म चाहिँ स्थानीय तहको अन्तर्गत भनिसकेपछि शिक्षकहरू अन्तर्गतै हो भने यसमा यदि उहाँहरूको विमति हो भने छलफल गरौँ, बहस गरौँ, के कारणले हो। अहिले दलका नेताहरू वडा अध्यक्ष मेयर बनेर जाँदाखेरि समस्या आएको हो होइन, यदि हो भने अब त्यसमा छलफल गरौँ, त्यही नै सिधै भन्नु पऱ्यो हामी मेयरको अन्तर्गत बस्दैनौँ, वडा अध्यक्षको अन्तर्गत बस्दैनौँ। त्यसमा दुईवटा उपाय छ, एउटा बस्नै पर्छ संविधानले भनेको छ होइन, त्यो लेभलको पोलिटिकल लिडरहरूले गएर भन्न सक्नु पर्यो। अर्को चाहिँ यदि साँच्चीकै त्यहाँ प्रब्लमेटिक हो भने त्यसको सोल्युसन त निकाल्नु पर्यो नि त, होइन। अर्को तपाईँका सार्वजनिक विद्यालयको गुणस्तर राम्रो हुनुपर्छ भनेको छ, त्यसमा मेरो सहमति नै छ। त्यही भएर यसलाई चाहिँ सबै कुरामा सहमति भन्दा पनि कुन कुन इस्युमा चाहिँ सहमति जनाउने भन्ने हो। अनि अर्को चाहिँ बिनाजी मलाई चाहिँ के लाग्छ भने प्रधानमन्त्रीले भन्ने चाहिँ के हो भने हेर्नुहोस्, यो माग यो कारणले म समाधान गर्न सक्छु, यो माग यसरी समाधान हुन्छ। अब काङ्ग्रेसको नि सहमति लिने उहाँले टेबलमा बस्ने, यो समाधान यति गते यसरी हुन्छ, यो समाधान हुँदैन भनेर मजाले टेबलमा बसेर प्रधानमन्त्रीले अथवा शिक्षा मन्त्रीले बोल्न सक्नु पर्यो नि त। उहाँले आफ्नै पार्टीको अब कतिपय केसमा त आफ्नै पार्टीका सङ्गठनका सर म्यामहरू हुनुहुन्छ, उहाँलाई राखेर बोल्न सक्नु पर्यो। हेर्नुहोस्, यदि शिक्षकहरूले होइन यो हुनैपर्छ भनेर संविधानको एगेन्स्टमा अहिलेको व्यवस्थाभन्दा बाहिर जानुभयो भने भन्न सक्नु पर्यो, 3 दिनभित्रमा स्कुलमा हाजिर हौ, यदि तिमी 3 दिनभित्रमा स्कुलमा हाजिर हुँदैन भने तिम्रो जागिर जान्छ भनेर भन्न सक्नु पर्दैन, म्यानेज गर्नु पर्दैन, होइन, सम्बोधन त गर्नु पर्यो नि त। 13-13 दिन 14-14 दिनसम्म शिक्षकहरू सडकमा आएर घाममा जुन बस्नु परेको छ, अब यसको सल्भ कसरी गर्ने त भन्दाखेरि चाहिँ टेबल टक हो, टेबलमा बस्ने, यो माग यो कारणले सल्भ गर्न सक्छु, यो मागहरू शिक्षा ऐनमा यति गते यो अधिवेशनमा आउँछ, होइन, र यो माग सल्भ गर्न सक्दिनँ, यो कारणले गर्न सक्दिनँ, संविधानमा यो कुरा लेखाएको छ र तपाईँले अब पनि जिद्दी गर्नु पऱ्यो, स्कुलमा पढाउन जानु भएन भने 3 दिनभित्रमा हाजिर हुनुहोस्, 5 दिनभित्रमा हाजिर हुनुहोस्, 7 दिनभित्रमा हाजिर हुनुहोस्, नभए छोड्नुहोस् भनेर त्यो त पऱ्यो।
अल्टिमेटम नै दिनुपर्ने भइसक्यो।
समाधान यही हो, होइन। यदि कन्फिडेन्स चाहिँ लिडरसिपले राख्नु पऱ्यो, भोट ब्याङ्क हेरेर हुन्छ, शिक्षकलाई भोट ब्याङ्क बनाएको उहाँले बुझ्नु नै भएको छैन। प्रचण्डजी सरकारमा हुँदा एउटा भन्नुहुन्छ, अर्को भन्नुहुन्छ आज ओलीजीले प्राइम मिनिस्टर हुनुहुन्छ, यो एटिट्युड देखाउनु भएको छ, भोलि यदि उहाँ सरकारबाट हट्नुहोस् त, शिक्षक सडकमा आउनुहोस् त, सबैभन्दा मसिया फेरि ओलीजी नै बनेर आइदिनुहुन्छ। यो नाटक धेरै भयो, यो चटक धेरै भयो, हेर्नुहोस्
प्रतिपक्षमा हुँदा माग उचाल्ने, सत्ता पक्षमा भएपछि वास्ता नगर्ने प्रवृत्ति,
उचाल्ने यो नाटक र मजाक भयो। हेर्नुहोस्, देश नै मजाक बनाइदिए, 3-4 जना बसेर म्युजिकल व्हिल चेयरमा बसेर मजाक बनाइदिए। यो मजाकलाई चाहिँ चिर्न सक्नुपर्छ। शिक्षकहरूले पनि झोला के फालेर, होइन, झोला चाहिँ अब राख्ने र आफ्नो हकहितको लागि भन्ने र के कुरा त कम्प्रोमाइज गर्ने, संविधानभन्दा बाहिर जान सक्दैन। जस्तै अहिले मैले स्थानीय तहको कुराकानी गरेँ, हामी मेयरको अन्तर्गत बस्दैनौँ, वडा अध्यक्ष अन्तर्गत बस्दैनौँ, यसको समाधान छ। यदि संविधान त अब चेन्ज गर्न अब बारेमा बृहत छलफल गरौँ, नेसनल लेभलको छलफल गरौँ, होइन। यदि स्थानीय तह तपाईँको दलगत नगर्ने भने के हुन्छ? शिक्षकहरू मान्न तयार छन्, दलहरू पछाडि हट्ने हो। मैले भने बुझ्नुभयो। अहिले उनीहरूको प्रब्लम के हो भने काङ्ग्रेस एमाले माओवादीका मेयरहरू वडा अध्यक्ष आए, यिनीहरूले हाम्रो अब हामीलाई दलगत हिसाबबाट हेरेर राम्रोसँग हेल्प गर्न सक्दैनन्, होइन, सपोर्ट गर्न सक्दैनन्, बायस हुन्छन्, त्यही भएर हामी उहाँहरूको अन्तर्गत नबस्ने भन्ने हो उहाँहरूको माग। मेरो प्रस्ताव के हो भने एक चाहिँ संविधानले भनेको छ बस, यदि होइन भने दलहरू पछाडि हटेर ल हामी स्थानीय तहको निर्वाचन चाहिँ गैर निर्दलीय जुन अहिले स्वतन्त्र भनेर भन्यो, हामी त्यो लेभलको गर्छौँ भनेर कमिटमेन्ट गरिदिनुहोस् न, मानिहाल्नुहुन्छ नि शिक्षकहरूले। त्यति ल्याकत त राख्नु पर्यो। सुन्नुहोस् न, मलाई के लाग्थ्यो भने बच्चामा पोलिटिक्स हेरिराख्दाखेरि, होइन, यो देशको प्रधानमन्त्री क्या पावरफुल हुन्छ, क्या शक्ति हुन्छ, क्या दुःख लाग्छ कि यो देशमा कोही निरीह छ भने मलाई प्रधानमन्त्री छ जस्तो लाग्छ कि। हेर्नुहोस्, हाम्रो पुस्ताको सबैभन्दा ठुलो विडम्बना, अनेस्टली भने पीडा हुन्छ।
सबैको सहमतिमा मात्रै
म पोलिटिक्स गर्ने मान्छे कुनै दिन प्रधानमन्त्री बनाउला भनेर सोच्या होला नि त, होइन, तर प्रधानमन्त्री बनेर के गर्ने? त्यो प्रधानमन्त्री बन्नुभन्दा त बरु म यसरी एडभोकेट गर्ने, एक्टिभिस्ट बन्दा नै मोर पावरफुल फिल गर्छु। प्रधानमन्त्री केही गर्न सक्नुहुन्न, होइन। दुईवटा कारणले, एउटा चाहिँ हाम्रो इलेक्सनको र
सबैभन्दा पावरफुल पद प्रधानमन्त्री हुनुपर्ने।
प्रधानमन्त्री हुनु पर्थ्यो, तर आजको दिनमा सबभन्दा लाचार पद चाहिँ प्रधानमन्त्री भयो। कारण दुईवटा छ, एउटा चाहिँ पार्लियामेन्टको अङ्कगणितको कारणले, होइन, अर्को चाहिँ क्षमताको कारणले।
हजुर,
सबै कुरामा तपाईँ नेगोसिएट गर्न सक्ने, होइन, देउवा र ओली दुईजना बसेर ल यो माग हामी पुरा यसरी पुरा गर्ने, यो कुरा यसरी संशोधन गर्ने भनेर दुईजना बस्यो भने कुरा मिल्छ। उहाँहरूको यो कुरा त हुनु पऱ्यो नि। उहाँहरूको कुरा के हुन्छ भने दोस्रो तहका नेतालाई कसरी साइजमा राख्ने, प्रचण्डसँग तपाईँ पनि नभेट्नुहोस् म नि भेट्दिनँ भन्ने हुन्छ होला कि मलाई लागेको चाहिँ, होइन। अनि अथवा भेट्यो भने समाचार आयो भने चाहिँ अनि टेन्सन भइहाल्छ होला, होइन।
फेरि उता मिलेर अर्को सरकार पो गठन हुन आँट्यो कि भन्ने खालको।
त्यो। अनि अर्को चाहिँ आफ्नो क्षमतामा पनि विश्वास हुनु पऱ्यो नि त। ल मजाले राम्रो काम गर्ने, होइन, नागरिकको हितको लागि काम गर्ने।
हजुर
74 सालमा तपाईँलाई याद छ बिनाजी, केपी ओली प्रधानमन्त्री भन्दा तपाईँ र म खुसी भएको होइन, हामी कुनै पार्टीमा थियौँ होला थिएनौँ होला। अब दुई तिहाईको सरकार बन्यो, प्रधानमन्त्री क्यारिजमेटिक लिडर ओली, होइन, अब रेल आउँछ, पानी जहाज आउँछ, घर घरमा ग्यासको पाइप आउँछ।
हजुर,
छ्या, अहिले सम्झिँदाखेरि ग्यासको पाइप आउने पनि यो देशको एजेन्डा बन्यो, तर पाइप आएन। त्यही मान्छे दुईचोटि प्रधानमन्त्री बने। सम्झिँदाखेरि पनि दुःख लाग्छ। हेर्नुहोस्, भने यो चाहिँ के भनौँ भने अहिलेको लिडरसिपको क्षमता छैन। यसलाई इगोसँग जोड्न आवश्यक छैन। मेरो फुटबल खेल्ने क्षमता छैन, मैले इगो बनाउनु हुँदैन नि त। म क्रिकेट खेल्ने मेरो क्षमता छैन, म फिजिक्स विषय पढाएँ, मलाई केमिस्ट्रीको आउँदैन होइन। भने जस्तै उहाँले गणतन्त्र ल्याएको हो, व्यवस्था परिवर्तनमा आन्दोलनमा उहाँहरू गोल्ड मेडलिस्ट हो होइन। तर अब यो डेलिभरी गर्ने कुरामा चाहिँ नयाँ पुस्ता चाहियो। नयाँ पुस्ता भने मिलन पाण्डेलाई लगेर देऊ भने होइन, आफ्नै पार्टीमा त होला नि त।
हजुर,
कि चाहिँ 30 वर्ष राज गरेको पार्टीमा उहाँ
अब उमेर हदकै विषय त फेरि संशोधन गरेर हटाइसक्नुभयो।
हटाइसक्नुभयो। हेर्नुहोस् न, उहाँले आफ्नै पार्टीको दोस्रो तह तेस्रो तहको नेतामा विश्वास गर्नु परेन, विश्वास गर्ने बेला भएन होइन। अनि यदि 30 वर्ष राज गरेर पनि, राज है शब्द याद राख्नुहोस्, 30 वर्ष राज गरेर पनि सेकेन्ड टियरको एउटा नेता जन्मन नसकेका भए चाहिँ के लिडरसिप गरे त? प्रश्न सोध्ने होइन, कसलाई सोध्ने त? ओलीजीले राज गरे होइन पार्टीमा होइन, वरिष्ठ नेता बनेर माधवजी र उहाँले चलाएको होइन। देउवाजीले ऊ बेला म देउवाजी पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि चाहिँ म 4 क्लासमा पढ्ने रहेछु कि होइन, अहिले यसो सम्झिन्छु म। अनि म 4 क्लासमा पढ्थेँ, उहाँ पहिलोचोटि प्रधानमन्त्री हुँदा। अब नेक्स्ट प्राइम मिनिस्टर पनि वहीँ बन्दै हुनुहुन्छ होइन, अब अहिलेसम्मको सबै राजनीति ठिक भयो भने।
हजुर हो,
अनि आजको दिनमा चाहिँ मैले त उहिले मास्टर सकेँ होइन, ब्याचलर सकेँ, इन्जिनियरिङ सकेँ, बिए गरेँ, दुईजना छोराछोरी छन्। मेरो ठुलो छोरो 4 कक्षामा पढ्छ, हेर्नुहोस् न।
त्यही पनि फेरि प्रधानमन्त्री देउवा नै हुनुहुन्छ।
अब नेक्स्ट प्रधानमन्त्री पनि मेरो छोरोको पनि नेक्स्ट प्रधानमन्त्री चाहिँ देउवा नै बन्दैछ। अनि यो देशमा किन मान्छे फ्रस्ट्रेटेड हुँदैन? अनि फेरि क्यारिजमेटिक भए पनि हुन्थ्यो क्या, डेलिभरी भए पनि हुन्थ्यो, त्यो पनि छैन। यो अपहेलना गरे होइन बिनाजी, यो चाहिँ बुझ्नुपर्छ होइन, अपहेलना गरे होइन। प्लिज यो अपोलिटिकल साउन्ड गर्ला, प्लिज हटिदिनुहोस्, छोडिदिनुहोस्। तपाईँकै पार्टीका तपाईँलाई जो मन लाग्छ अर्को अलिकति यङ मान्छेलाई दिनुहोस्, अलिक बेटर त के होला नि त, 19 को 20 त होला नि त, त्यति मात्र अपेक्षा हो। त्यही भएर मलाई लाग्ने चाहिँ अहिलेको यो ओभरअल सिस्टम छ, यो सिस्टमलाई चाहिँ यही संविधानभित्रबाट हामीले सल्भ गर्नुपर्छ भन्ने लाग्छ।
हजुर हस्, यहाँसँग म फेरि पनि कुराकानी गर्ने नै छु। दर्शकवृन्द, अहिले भने पालो भएको छ ब्रेकको। जस्तो यति बेला राजावादीहरू अब राजा चाहिन्छ भन्ने जुन अब यो गणतन्त्रमा भएका दलहरूले चाहिँ यति बेला काम गर्न नसकेका कारणले गर्दा पनि आम जनतामा चाहिँ एउटा वितृष्णा फैलिएको अवस्था छ नि त होइन।
हो,
यो अवस्थामा चाहिँ अब राजा चाहियो, राजावादीहरू चाहिँ यति बेला राजावादी शक्तिहरू चाहिँ सक्रिय भएको स्थिति पनि छ होइन। अब अस्ति पनि आन्दोलन भयो, अब राजा नल्याएसम्म वैशाख 7 गतेबाट त सडकमै सुत्ने, सडकमै खाने, सडकमै बस्ने निर्णायक आन्दोलन गर्छौँ भनेर यहाँ राप्रपा लागि परेको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? अब राजा आउँदैमा मात्र यो अवस्थामा सुधार आउला त?
आउँदैन। त्यसमा त एक लाइनमा भन्नुपर्दाखेरि यो चाहिँ हामीले के छोड्नुपर्छ भने, हिजो पनि हामीले गल्ती गऱ्यौँ, एकजना व्यक्ति आउँदैमा भने ओली अहिले 74 सालको कुरा गऱ्यौँ, सबै सल्भ हुन्छ भनेर सोध्यौँ होइन, हामीले त्यही छलफल गऱ्यौँ, त्यो चाहिँ नहुने रहेछ। हेर्नुहोस्, राजा आएर पनि के गर्लान् र? अब उहाँको अब रेस्पेक्ट छ, हाम्रो पूर्व राजा हो होइन, त्यो हिसाबले रेस्पेक्ट छ, तर मजाले बस्ने हो, नातिको नातिनीको टिकटक हेर्ने हो बनाइराख्नु भएको छ, उहाँहरूको फ्रिडम होइन, पारसजी आफै चिल भइराख्नु भएको छ, त्यो छोडिदिनुहोस्, त्यो तनाव नदिनुहोस् र आफू पनि तनाव नलिनुहोस्।
हजुर
उहाँको हेल्थको लागि, नेसनको लागि पनि राम्रो छैन। मेरो एकदमै हृदयबाट मेरो पूर्व राजालाई अनुरोध हो। अनि अब राप्रपाहरूको चाहिँ यस्तो छ, अब राजनीति गर्नु पर्यो, एजेन्डा चाहियो। हरेक देशमा अहिले पनि विभिन्न देशहरूमा चाहिँ गणतन्त्र भए देशमा राजा चाहियो भन्ने आन्दोलन भइ नै राख्छ, राजावादी देशमा गणतन्त्र चाहियो भन्ने आन्दोलन भइ नै राख्छ।
हजुर
यो सामान्य रूपमा हो। मैले कहीँ पढाएको थिएँ थ्योरी अफ इनोभेसन 16% लगाड भन्छ, उहाँहरू चाहिँ सधैँ यो व्यवस्थाको एगेन्स्टमा हुन्छ अरे कि प्रत्येक देशमा अराउन्ड 60% चाहिँ व्यवस्थाको एगेन्स्टमा हुन्छ। अब अहिले पनि एउटा टिमसँग गफ गरिरहेको थिएँ, राजा ल्याउने तिनवटा बाटो छ यो देशमा राजा आउने, मैले बुझेसम्म। एउटा सैनिक कु, त्यो मलाई त्यो सम्भव होला जस्तो लाग्दैन होइन, हाम्रो म्याच्योर भइसकेको छ, अब अहिलेको यो युगमा त्यो सम्भव छैन। दोस्रो 5-7 लाख मान्छे सडकमा आउने होइन, आन्दोलन गर्ने, त्यो हिंसात्मक गर्नु हुँदैन होइन, त्यस्तो अहिंसात्मक होस् आन्दोलन आउने, यी संसदलाई सरकारलाई घुँडा टेकाउने, सिम्पल छ त। अब राप्रपाका पर्सि 7 गते आन्दोलन भनेको छ, केही गर्नु परेन, तपाईँहरूले आफ्नो आइडिया लानुहोस्, अहिंसात्मक होस्, कसलाई मार्न पाइँदैन, ढुङ्गा हान्न पाइँदैन
हजुर, तर उहाँहरू त अब आफ्नो गिरफ्तारी सहित नै सामूहिक रूपमा अलिकति यो अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ हिंसात्मक नै बन्ला जस्तो देखिने स्थिति पनि सिर्जना हुन हजुर
हो। त्यो चाहिँ सरकार पक्ष र राप्रपा होइन, अथवा जसले गर्ने हो, दुर्गा प्रसाईजीहरू को को हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो हिंसात्मक नहोस्, त्यो भने राज्यले एक्सनमा लिनुपर्छ। तर फेरि राज्य पनि त्यो उसलाई दबाउने हिसाबबाट नजाओस्, फ्रिडम अफ एक्सप्रेसन होइन, आफूलाई लागेको अभिव्यक्ति स्वतन्त्रता, आफ्नो आइडियालाई प्रस्तुत गर्ने त्यो सबै कुराहरू उसले एक्सर्साइज गर्न पाउनुपर्छ। तर गरिब हो नि त, 7 लाख 8 लाख मान्छे लिएर आउनुहोस्, देश थप्प बनाइदिनुहोस्, यी तिनवटा पार्टीका नेताहरूलाई घुँडा टेकाइदिनुहोस्, राजा ल्याइदिनुहोस्, यसमा केही पनि प्रब्लम भएन होइन।
तर ल्याएपछि चाहिँ के गर्ने?
र तेस्रो होइन त्यो त छ।
हजुर
तेस्रो चाहिँ मैले खालि कसरी आउन सक्छन् भने अब यो हौवा पनि धेरै भयो जस्तो लाग्छ। तेस्रो भने चाहिँ मिसन 84 भन्नुहोस्, 165वटा निर्वाचन क्षेत्रमा बेस्ट मान्छे उठाइदिनुहोस्। अब होला नि त, 165 जना त होला नि त, उठाइदिनुहोस्, मजाले जनतालाई भन्नुहोस् हामीलाई 2/3 दिनुहोस्, हामी राजा लिएर आउँछौँ, यो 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 गर्छौँ, संविधानमा यो चेन्ज लिएर आउँछौँ, मजाले भन्नुहोस्, 2 वर्ष कुर्दिनुहोस्, देशभरिबाट 2/3 लिएर आउनुहोस्, राजा लिएर आउनुहोस्। यो बाहेक तिनवटा बाहेक उपाय के छ र होइन? त्यही भएर हिंसात्मक आन्दोलन नहोस्, यो तिनवटामा उहाँलाई एक्सर्साइज गर्न छुट छ। अब फेरि अर्को प्रश्न चाहिँ, ल बाइचान्स यो तिनवटा मध्ये कुनै माध्यमबाट पहिलो त त्यो सैनिकको त त्यो बाटै होइन, त्यो सम्भवै छैन। दोस्रो आन्दोलन र तेस्रो यो मिसन 84 होइन, ज्ञानेन्द्र शाहले बोकेर हिँडे भयो नि त, उहाँहरूले गरेर ल लिएर आउनु पऱ्यो। अब राजा ल्याइसकेपछि मैले एउटा कहीँ लेखा पनि थिएँ, राजा ल्याएपछि के हुन्छ भन्दा राजा ल्याएपछि त्यो अस्ति उहाँले त्यो जनआन्दोलन परिचालन समिति बनाउँदाखेरि जुन कन्फ्लिक्ट भयो नि होइन, सोधे नसोधे नाम राखिदियो भनेर कमल थापा र हाम्रो राजेन्द्र लिङ्गदेनजीले नै गुनासो गर्नुभयो नि, फेरि त्यही हुन्छ।
हजुर,
त्यहाँ राजाले एउटा कसैलाई नियुक्त गरिदिनुहुन्छ होला होइन, अर्कोले असन्तुष्ट जनाउँछ होला, त्यस पछाडि सडकमा फेरि भित्रभित्र गाईगुई हुन्छ, फेरि सडकमा फेरि राजावादीहरूकै आन्दोलन हुन्छ, राजाले अब यो राज संस्था यो चुप लाएर बस्नु त राजा सम्भवै छैन, फेरि राजाले संविधान सभा जस्ता केही संविधान बनाउनलाई कुनै एउटा समिति बनाउनुहुन्छ होला, त्यो समितिमा फेरि झगडा पर्छ होला, उसले छोड्छ होला, उसले कारवाही गर्छ होला, फेरि बाहिरपट्टि गणतन्त्रवादीहरू भनेर गणतन्त्र चाहियो भनेर त्यहाँ आन्दोलन हुन्छ होला।
अर्कोले असन्तुष्ट।
म चाहिँ के देख्छु भने अहिले जे समस्या छ त्यो समस्याको समाधान श्री 5 होइन।
हजुर,
हेर्नुहोस्, समस्या श्री 3 हो। श्री 3 भनेको प्रचण्ड, ओली, देउवा होइन। अनि हामीले समाधान चाहिँ श्री 5मा खोजिरहेका छौँ। त्यही भएर हाम्रो आजको देशको समस्या चाहिँ श्री 3 हो। काङ्ग्रेस, एमाले, माओवादीका 3 जनाले पार्टी पनि कब्जा गरे, देश पनि कब्जा गरे, उहाँलाई हटाउने, अब हटाउने पनि त्यही उपाय भने पार्टीभित्रै उहाँलाई महाधिवेशनबाट हटाइदिने र अर्को चाहिँ उहाँले रियलाइज गरेर छोड्ने हो। अब त्यो चाहिँ अब दोस्रो पुस्ता तेस्रो पुस्ताको नेताले गर्नु पर्यो भन्ने लाग्छ। हेर्नुहोस् न, म अहिले एउटा समाचार पढिरहेको थिएँ, हामी सबैले होप गरेको, मैले गगन थापाजीको बारेमा कति धेरै पोजिटिभ कुराहरू गरेको छु। किन पनि गरेको छु भने एउटा नेता बन्नको लागि राज्यले नेताको रूपमा एक्सेप्ट गर्नलाई चाहिँ दशौँ वर्ष मेहनत परेको हुन्छ कि होइन। तपाईँको आशा, मेरो आशा, मिडियाको आशा, नागरिक समाजको आशा, उहाँलाई त हामीले 65देखि अहिलेसम्म त आशा गरेको हो नि त। तर उहाँको स्टेटमेन्ट के थियो भने उहाँ त्यो सरकार सञ्चालनको संयन्त्रमा हुनुहुन्छ र उहाँले के भनिराख्नु भएको छ भने बिचौलाको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म रह्यो भन्नुहुन्छ।
बेडरुम समेत।
मैले भने तपाईँ के हेरेर बसिराख्नु भएको छ त? काङ्ग्रेसको महामन्त्री होइन, महामन्त्रीबाट राजीनामा दिनुहोस्, सोचेर बोलिरहेको छु है। अनि यो लाचारीपन होइन, ठिक छ, केही गर्न सकिँदैन होइन, छोडिदिनुहोस् न यार, तपाईँ त्यो छोडिदिनुहोस्, आह्वान गर्नुहोस्, पार्टीभित्रै आह्वान गर्नुहोस्। ल म केही पनि होइन, सुमनाले भनेर जे भन्यो, मैले महामन्त्री भएर लाचार बनेर मैले सकिनँ, म संयन्त्रमा बसेर पनि डेलिभरी गर्ने प्रयास गरेँ, सकिनँ होइन। मैले त 2 वर्ष अगाडि चाहिँ उहाँ जब संसद दलको नेतामा हार्नुभयो, गुटमा 33 भोट 34 भोट थियो भन्ने थियो, उहाँले 22-23 भोट कति ल्याउनु भयो। मैले सामाजिक सञ्जालमा पार्टी फोडिदिनुहोस्, नयाँ पार्टी आह्वान गर्नुहोस्, जीवनमा अन्तिम प्रयत्न त गर्नुहोस्, त्यहाँ सम्भव छैन भने नयाँ खोल्नुहोस् भनेको थिएँ। अब त्यसमा इन्ट्रेस्ट छैन भने उहाँले अहिले छोडिदिनुहोस्, छोडिदिएर अब होला नि त, इलेक्सन अगाडि होला पछाडि होला, पार्टीको महाधिवेशनमा सभापति उठ्छु भने देशभरि जानुहोस्। तपाईँसँग काङ्ग्रेसलाई रिफर्म गर्ने बाहेक विकल्प छैन भने यो कति गनगन गर्नुहुन्छ। मलाई नै इरिटेट लाग्न थालिसक्यो क्या, जबकि मैले सार्वजनिक मञ्चमा आजको दिनमा पनि गगन थापा भने यो देशको नेता हो, 15 वर्ष यो देश इन्भेस्ट गरेर नेता भनेको छु, तर उहाँ आफै सरकारको संयन्त्रमा बस्ने, त्यस पछाडि अब मलाई नै सोध्न के मन लाग्छ भने के तपाईँको के भाग मिलेन भनेर सोध्न मन लाग्न थालिसक्यो क्या गगन थापालाई नै, के भाग पाउनु भएन? मेरो हेर्नुहोस् न, सिरियसली भने यो होइन, भाग पुगेन, भाग मिलेन भनेर गगन थापालाई सोध्यो भने अनि यत्रो हामीले इन्भेस्ट गरेर कहाँ गयो, के हो त यो भने अब श्री 3मा समस्या छ त मैले भने, तर सेकेन्ड टियरको लिडरसिपले पनि त्यो खालको होप चाहिँ बिस्तारै, मैले अस्ति एउटा कार्यक्रममा रामकुमारी झाँक्रीजीसँग थिएँ मेरो, अनि मैले उहाँलाई पनि रिक्वेस्ट गरेँ, मेरो आजको सबैभन्दा ठुलो डर चाहिँ म चाहिँ पुस्तान्तरण र रूपान्तरण भन्ने हो, तर नयाँ पुस्तामा गएपछि गगन थापा शेरबहादुर देउवा 2.0 बन्ने हो कि, रामकुमारी झाँक्रीहरू माधव नेपाल 2.0 बन्ने हो कि, योगेश भट्टराईहरू केपी ओली 2.0 अझै झन् 3.0 बन्ने हो कि भन्ने डर छ हेर्नुहोस् न, होइन।
हजुर,
त्यही भएर म चाहिँ के देख्छु भने
भनेपछि त अहिलेका यी तिनवटै दलहरूमा चाहिँ अब पुस्तान्तरण गर्ने भन्दा पनि प्रश्न उब्जिने भयो नि त, पुस्तान्तरण गरेर पनि केही परिवर्तन आउला त, सुधार आउला, सुधारको अपेक्षा गर्न सकिने स्थिति बनेन।
होइन, हामीले त्यो बनेन, हामीले चाहिँ भ्याल्युज र एजेन्डामा कम्प्रोमाइज गर्ने नेता खोज्या होइन, होइन। मैले झगडै गरेर बस्नु सभापतिसँग भने होइन, यति म पनि बुझ्छु। अब एक दशकै हुन थालिसक्यो मैले पनि राजनीति गरेको, एउटा पार्टी चलाएर टिममा काम गरेर आएको, होइन।
हजुर
सभापतिसँग झगडा गर्नुहोस् भने होइन, तर तपाईँ कम्प्रोमाइज पनि यति नगर्नुहोस् कि भोलि तपाईँ नै नरहनुहोस् कि। हामीले त गगन थापा बचाउन खोज्या हो नि त, योगेश भट्टराईहरू होइन, गोकर्ण विष्टहरू, रामकुमारी झाँक्रीहरू होइन, भोलि विवेकशील, रासोपा, बालेन जो आए पनि काङ्ग्रेस निलै हुन्छ भन्ने होइन, एमाले निलै हुन्छ भन्ने होइन।
हजुर
उहाँहरूको 70 वर्षको लगानी छ, उहाँहरू पनि त चाहियो नि त सोसाइटीमा। होला अब अलिक पावरफुल भएर वैकल्पिक शक्ति आउला, तर काङ्ग्रेस पनि हुन्छ। तर त्यो काङ्ग्रेस हुँदाखेरि चाहिँ म के चाहन्छु भने गगन थापाहरू, विश्वप्रकाशहरू हुन्, ताकि मैले उहाँसँग शिक्षाको कुरा गर्न सकौँ, होइन, रोजगारीको कुरा गर्न सकौँ। युवालाई त तपाईँको एन्टरप्रेनरसिपमा यस्तो गाह्रो रहेछ नि, यसो गरौँ न भनेर गगन थापाले त बुझ्ला नि त, होइन। आइटीको कुरा गर्नुहुन्छ, आइटीको कुरा त उहाँले त बुझ्नु होला नि त, होइन। रामकुमारी झाँक्रीहरू, योगेश भट्टराईहरू, गोकर्ण विष्टहरू उहाँले बुझ्लान् भन्ने मात्र अपेक्षा हो, पुरानो पार्टीबाट धेरै अपेक्षा होइन, होइन। त्यही भएर बनाउने चाहिँ नयाँ नै हो, सुसंस्कृत राजनीति नै हो। कोही पनि निराश हुनुपर्छ जस्तो लाग्दैन। यो 70 वर्षको म अस्ति एकजना काङ्ग्रेसको नेतासँग थिएँ, अनि उहाँले के भन्नुभयो भने बिनाजी, यो नयाँ दलहरूले अस्तित्व लिएर आए, उनीहरूको विचारै छैन भने। अनि मैले हाँसेर उहाँलाई के भन्यो भने नयाँको विचार 2-4 वर्षमा नआउनु चाहिँ स्वाभाविक हो, त्यो टाइम लाग्छ, पार्टीभित्र महाधिवेशन हुन्छ, बहस हुन्छ, छलफल हुन्छ, खारिन्छ, यस्ता बहसहरूमा गएपछि खारिने हो।
हजुर
तर समस्या चाहिँ नयाँमा होइन क्या। आज काङ्ग्रेसको धर्मप्रतिको उसको प्रतिबद्धता के भन्यो भने अब सम्भावित रूपमा उठ्ने सभापति भनेको शशाङ्क घिमिरे, शशाङ्क कोइराला हो, शेखर कोइराला हो, उहाँहरू नै हिन्दू राष्ट्र हुनुपर्छ भन्नुहुन्छ। अनि काङ्ग्रेसले चाहिँ यो देशमा स्थिरता दिन्छ त, संविधानलाई बचाउँछ त? ओलीजी होइन, तपाईँ थोरैको राम भन्दै हिँडेको 2-4 वर्ष मात्र भयो होइन।
हजुर
यो देशमा कुनै बेलामा मैले कुनै आर्टिकलमा लेखेको थिएँ, राजा आउने भयो, हिन्दू राष्ट्र आउने भयो, संहिता खारेज हुने भयो भने नयाँहरू नताते हुन्छ, रविन्द्र मिश्रहरू नताते हुन्छ, यो एजेन्डा सबैभन्दा पहिला समात्न चाहिँ ओली देउवा प्रचण्ड नै जान्छन् भनेको थिएँ, हेर्नुहोस् होइन। त्यही भएर अब सोल्युसन चाहिँ मैले तिनवटा देख्छु। म यसलाई यो पार्टलाई कन्क्लुड गर्दा एक नम्बरमा चाहिँ श्री तीनले सन्यास लिने, होइन, सन्यासै लिने, श्री तीन भने प्रचण्ड ओली देउवा।
हजुर।
दोस्रो चाहिँ संविधान संशोधन गर्ने। अब यो 10 वर्ष भयो, यो सरकारै संविधान संशोधन गर्छु भनेर आएको हो। संविधान संशोधनमा मेजर रूपमा दुईवटा कुरा गर्ने,
अब अहिले दुईवटा दल पनि त संविधान संशोधन गर्ने भन्ने उयसमै हस्ताक्षर गरेर सरकार गठन भएको थियो, तर त्यो अहिले छैन।
सरकार बनेको त्यो त मैले त्यही बन्ने बित्तिकै पनि काहीँ बोलेको थिएँ, लेखेको थिएँ, राम्रो ब्रान्डिङ गर्नुभयो भनेको थिएँ कि होइन। त्यो कसको मास्टर माइन्ड हो, राम्रो ब्रान्डिङ भयो नि त होइन। उहाँले सरकारको औचित्य पुष्टि गर्ने राम्रो ब्रान्डिङ गरे हो भने खासै त्यही नै हो, हामी सबैले बुझाएको छ क्या। फेरि समस्या के भने हामीले नबुझ्दा भए पनि हुन्थ्यो कि, अलिअलि बुझ्न थालियो, यो पनि फेरि तपाईँ हामी जस्तो मान्छेलाई चाहिँ टेन्सन हो क्या फेरि होइन। अनि दोस्रो चाहिँ संविधान संशोधन गर्ने, मैले एक नम्बरमा श्री तीनको सन्यास भने, दुई नम्बरमा संविधान संशोधन भने। संविधान संशोधन मुख्य गरी दुईवटा बुँदामा गर्ने। हेर्नुहोस्, यो टाइम छैन, तर प्रत्यक्ष निर्वाचित कार्यकारी होइन, जस्तै बालेनलाई प्रतिनिधित्व मान्ने हो भने उसले राम्रो गर्ला नराम्रो गर्ला छोडिदिनुहोस् होइन, तर 5 वर्ष बालेन टेक्छ भने बालेनलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ क्या, मलाई पनि थाहा छ, वडा अध्यक्षलाई थाहा छ, उपमेयरलाई थाहा छ।
हजुर
हाम्रै देशको नागरिक प्रधानमन्त्री बन्ने हो, कार्यकारी प्रमुख बन्ने हो, प्रत्यक्ष निर्वाचित उसमा जाऊँ र त्यो गयो भने उसले 5 वर्ष सरकार चलाउँछ, आफ्नो भिजन देखाउँछ।
हजुर
भोलि देशै बेच्न लाग्यो भने संसदले पार्लियामेन्टले रोकिहाल्छ, दुई तिहाईले महाअभियोग लगाउँछ, त्यो बाहेक अरू कुरा त गर्न दिउँ न होइन। र अर्को चाहिँ निर्वाचन प्रणालीमा व्यापक सुधार, तपाईँको के राइट टु रिजेक्टदेखि लिएर नोभोटदेखि लिएर तपाईँको त्यो उम्मेदवार चयन प्रणालीदेखि लिएर निर्वाचनमा हुने खर्चदेखि लिएर यी सबै कुरामा सुधार गर्नुपर्छ।
हजुर
र तेस्रो चाहिँ अब 30 दशक पनि भयो, 3 दशक पनि भयो होइन, यो संविधान बनेकै 10 वर्ष, आन्दोलन भएकै 20 वर्ष पनि भयो। अहिलेसम्मको राजनीतिलाई एकचोटि निहाल्ने, सेल्फ रिफ्लेक्ट गर्ने हो कि यो 82 साल सेल्फ रिफ्लेक्ट गरौँ। र गरेपछि मेरो प्रस्ताव चाहिँ के हो भने अब देउवा ओली प्रचण्डले मान्छन् मान्दैनन् थाहा छैन, हरेक पार्टीको एजेन्डा यही नै छ। 46 सालदेखिको अहिलेसम्मको नेताहरूको सम्पत्ति छानबिन गर्ने र 25वटा जति मेजर काण्ड रहेछन् होइन, ती काण्डहरूको छानबिन गर्ने, त्यो गर्नलाई चाहिँ नागरिक आयोग बनाउने, यति तीनवटा कुरा गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
हजुर हजुर, हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामीले समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय पनि सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।